योभन्दा प्रिभियस क्लासहरूमा हामीले double integrals in Cartesian and polar form र change of order of integration पढिसकेको थियौँ। यो change of order of integration धेरै इम्पोर्टेन्ट छ हैन, इच एन्ड एभ्री इयर चाहिँ यसबाट क्वेसनहरू सोधिरहेको छ भनेर पनि हामीले भनेको थियौँ। अब आज हामी ट्रिपल इन्टिग्रल इन कार्टेसियन भनेर पढ्छौँ है। हामीले डबल इन्टिग्रलको चाहिँ जेनरल कन्सेप्टहरू पढिसक्यौँ र यसको एप्लिकेसनहरू यहाँ पढ्ने बाँकी छ डबलको पनि। सुरुमा हामी ट्रिपल इन्टिग्रल पढ्छौँ। ट्रिपल इन्टिग्रलमा पनि सुरुमा कार्टेसियन फर्ममा, त्यस पछाडि सिलिन्ड्रिकल र स्फेरिकल कोअर्डिनेटमा चेन्ज गरेर र अर्को डिरिच्लेट इन्टिग्रल्स भनेर ट्रिपल इन्टिग्रलमा हामी यति टपिकहरू पढ्छौँ भने यो भिडियोमा चाहिँ हामी ट्रिपल इन्टिग्रल्स इन कार्टेसियन भनेर सुरु गर्छौँ है त। ट्रिपल इन्टिग्रल इन कार्टेसियन। ल, जसरी हामीले डबल इन्टिग्रललाई रिप्रेजेन्ट गरेको थियौँ त्यसै गरी ट्रिपल इन्टिग्रललाई पनि त्यसरी नै त्यही तरिकाले रिप्रेजेन्ट गर्न सक्छौँ र जसरी डबल इन्टिग्रललाई सल्भ गरेको थियौँ हामीले ट्रिपल इन्टिग्रललाई पनि त्यही तरिकाले सल्भ गर्ने हो होइन। त्यहाँनिर हामीले हेर्नु त डबल इन्टिग्रलमा डिएक्स र डिवाई को अर्डर हेरेको थियौँ होइन। यो एक्स र होइन, यो यहाँ एक्स राख्ने कि यहाँ एक्स राख्ने भन्ने कुराहरू पनि हामीले डबल इन्टिग्रलमा पढिसकेको थियौँ। अब यसमा एक्स्ट्रा कुरा के आउँछ त, डिजेड भनेर आउँछ। किन भन्दाखेरि ट्रिपल इन्टिग्रल हामीले के को रेस्पेक्टमा गरिरहेको हुन्छौँ, भोल्युमको रेस्पेक्टमा गरिरहेको हुन्छौँ होइन। डबल इन्टिग्रलमा चाहिँ हामीले के भन्थ्यौँ त भन्दाखेरि यहाँनिर कुनै एउटा सर्फेस छ भने यो सर्फेसको अन्डरमा कति भोल्युम इन्क्लोज भएको छ भन्ने कुरा चाहिँ हामीलाई डबल इन्टिग्रलले दिन्थ्यो भने ट्रिपल इन्टिग्रलमा हामीले यो सर्फेसको ठाउँमा के लिन्छौँ त, एउटा भोल्युम लिन्छौँ होइन। अनि यो भोल्युमले इन्क्लोज गर्ने अब फोर डाइमेन्सनल हाइपर भोल्युमको कुराहरू गर्छौँ, जुनलाई चाहिँ हामीले अब ग्राफिकल्ली रिप्रेजेन्ट गर्न सकिँदैन फोर डाइमेन्सनल हाइपर भोल्युम भनिसकेपछि। तर ट्रिपल इन्टिग्रलले के दिने रहेछ, फोर डाइमेन्सनल हाइपर भोल्युम दिने रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा होइन। फर्स्ट क्लासमै हामीले यसको बारेमा चाहिँ डिस्कस गरिसकेको छौँ। अब ट्रिपल इन्टिग्रललाई हामीले कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ अलिकति लेखौँ है। ल, यसको बारेमा थ्योरी त्यति धेरै बुझ्नु पर्दैन, तपाईँहरूले डाइरेक्ट क्वेसनतिर जम्प गर्दा हुन्छ है। सुरुमा कसरी रिप्रेजेन्ट गरिन्छ र यसको बेसिक्स हेरौँ अलिकति, धेरै थ्योरीतिर हामी जाँदैनौँ। ल, ट्रिपल इन्टिग्रल भनेपछि तिनवटा इन्टिग्रल्स दिनुहोस्, एफ एक्स वाइ जेड, डबलमा एक्स वाइ मात्र आउँथ्यो र हेर्नु त डबल इन्टिग्रलमा डिए भनेर आउँथ्यो, जुन भनेको डिएक्स इन्टु डिवाई भन्थ्यौँ भने यसमा के आउँछ त, डिभी भनेर आउँछ है। Over the three dimensional region V is evaluated by following limits of volume है, following limits of volume। ल, अब यहाँनिर हेर्न सक्नुहुन्छ यसलाई हामीले कसरी रिप्रेजेन्ट गरिन्छ भन्दाखेरि triple integral V F X Y Z dV। अब यसलाई हेर्नु ल, यहाँनिर मैले फर्स्टमा ट्रिपल इन्टिग्रल बनाएँ, त्यस पछाडि यो एफ एक्स वाइ जेड भनेर लेखेँ, त्यस पछाडि यहाँनिर डिएक्स वाइ जेड यहाँ के हुन्छ हामी हेर्छौँ र त्यस पछाडि यसरी मैले लेखेँ है। अब हेर्नुभयो भने जसरी डबल इन्टिग्रलमा हेरेको थियौँ यहाँ पनि त्यसरी नै हेर्ने हो। जस्तै यो यदि जेडको लिमिट हो, यो वाइको लिमिट हो र यो एक्सको लिमिट हो भने यतिखेर हेर्नु त सबैभन्दा सुरुमा यहाँ जेड छ भनेपछि यहाँ डिजेड लेख्ने, त्यस पछाडि वाइ लेख्ने, त्यस पछाडि यहाँ के लेख्ने त एक्स भनेर लेख्नु पर्यो। अनि यहाँनिर हेर्नुभयो भने जहिले पनि यो जेडको जुन लिमिट आउँछ यो ध्यान दिएर हेर्नुहोस् है, जेडको लिमिट यो केमा डिपेन्ड गर्छ भन्दाखेरि depends upon X and Y है। जेडको लिमिट भनेको यहाँनिर एक्स र वाइको फर्ममा आउन सक्छ। इक्जाम्पलको लागि चाहिँ यो z equals to x plus 5 होइन, अथवा एक्स प्लस वाई प्लस होइन माइनस 2, यस्तो खालको चाहिँ लिमिट आउन सक्छ है। एक्स र वाई हुन पाउँछ, यसमा कन्सटेन्ट पनि हुन पाउँछ, 5 देखि 2 सम्म पनि यसरी हुन पाउँछ, अथवा होइन 3 देखि 12 सम्म यसरी हुन पाउँछ, कन्सटेन्ट पनि हुन पाउँछ। तर भेरिएबल छ भने यहाँ एक्स पनि हुन पायो, वाई पनि हुन पायो, एक्स प्लस वाई पनि हुन पायो होइन। यहाँनिर के हुन सक्छ अरे, जेडको लिमिटमा चाहिँ जहिले पनि एक्स र वाई आउन सक्छ है, नआउन पनि सक्छ तर आउन पनि पाउँछ। वाईको लिमिट चाहिँ depends upon x only। हेर्नु है, अब यो चाहिँ केमा डिपेन्ड हुन पाउँदैन, जेडमा पनि डिपेन्ड हुन पाउँदैन, त्यस पछाडि यो आफ्नै वाई त हुनै सक्दैन होइन, why equals to भनिसकेपछि भनेपछि यो वाई भन्ने लिमिट अथवा बिचको लिमिट भनेको चाहिँ यो भन्दा अगाडिको यो एक्ससँग मात्र डिपेन्ड गर्न पायो है। त्यसै गरी यो एक्सको लिमिट चाहिँ अलवेज कन्स्टेन्ट, यो भनेको चाहिँ अलवेज कन्स्टेन्ट हुनु पर्यो। यसमा भेरिएबल आउन पाएन, वाइ पनि आउन पाएन, जेड पनि आउन पाएन। अब एक्स त हुने कुरै भएन, किनकि एक्स इक्वल्स टु आउँछ हैन। भनेपछि यो अलवेज कन्स्टेन्ट हुनु पर्यो। भन्नुको मतलब के रहेछ, यो एक्स वाइमा डिपेन्ड गर्छ, यो एक्समा मात्र डिपेन्ड गर्छ र यो भनेको कन्स्टेन्ट हुन्छ। यति कुरा चाहिँ ख्याल गर्नुहोस् है। ल, अब यति कुरा ख्याल गरिसकेपछि अब हामी क्वेसनतिर जाउँ। क्वेसन नम्बर 1, सुरुमा हामी एकदम सिम्पलबाट गर्छौँ है। यो चाहिँ एकदम सिम्पलबाट x equals to 0 देखि 3, एक्स वाई इक्वल्स, सुरुमा एक्स इक्वल्स टु 0 नलेखौँ होला, 0 देखि 3, 0 देखि 2, किनकि तपाईँहरूलाई क्वेसनमा एक्स इक्वल्स टु भनेर हुँदैन है। 0 देखि 1 x plus y plus z, त्यस पछाडि डिएक्स डिवाई डिजेड भनेर छ। अब यहाँनिर तपाईँहरूले हेर्नुभयो भने यो सबै तिनवटै कन्स्टेन्ट छ। यदि तिनवटै कन्स्टेन्ट छ भने तपाईँहरूले जुन लिमिट जसलाई दिँदा पनि हुन्छ क्या। जस्तै यहाँनिर तपाईँहरूले यसलाई x equals to 0, y equals to 0, z equals to 0 यसरी गर्नुहुन्छ भने पनि हुन्छ। तिनवटै कन्स्टेन्ट छ भनेको कुरा गर्दैछु है म। र यसलाई के पनि गर्न सक्नुहुन्छ त भन्दाखेरि z equals to 0, y equals to 0, x equals to 0 गर्न सकिन्छ। जस्तै अब तपाईँले यो सुरुको लिमिटलाई यसरी जेड मान्नुहुन्छ भने यहाँ के आउनु पर्यो, डिजेड आउनु पर्यो, बिचमा वाइ छ भने यहाँ डिवाई हुनु पर्यो र यहाँ लास्टमा एक्स छ भने यहाँ के हुनु पर्यो, डिएक्स हुनु पर्यो है। ल, यसलाई अब एकपल्ट एरेन्ज गरेर लेखौँ। ल, यहाँनिर नलेखे पनि हुन्छ, म नेक्स्ट स्टेपमा चाहिँ लेखिदिन्छु है त। ल, यसलाई हामी x equals to 0 देखि 3, y equals to 0 देखि 2 र z equals to 0 देखि 1, x plus y plus z। अब यहाँ जेड भएपछि डिजेड, त्यस पछाडि डिवाई, त्यस पछाडि डिएक्स भनेर लेख्नुहोस्। ल, अब यसलाई सल्भ गर्ने। X equals to 0 देखि 3 जस्ताको तस्तै, y equals to 0 देखि 2 पनि जस्ताको तस्तै। अब यहाँनिर हेर्नुभयो भने विथ रेस्पेक्ट टु जेड गर्दैछौँ भने एक्स र वाइ त कन्स्टेन्ट हुन्छ, भनेपछि यसको ठाउँमा हामीले के लेख्न सकिन्छ, x z plus y z plus यो भनेको जेड स्क्वायर बाई 2 भयो होइन। किनकि भन्दाखेरि यहाँनिर फेरि 0 हुँदैन है, तपाईँहरूले डेरिभेटिभको जस्तो सम्झेर एक्स र why constant हुँदाखेरि 0 हुन्छ भन्ने चाहिँ होइन, यो डिजेडले मल्टिप्लाई गर्नु पर्यो नि त, x dz plus y dz plus z dz हुन्छ। अनि यो भनेको त एक्स यसको इन्टिग्रेसन जेड प्लस why यसको इन्टिग्रेसन जेड प्लस यो भनेको त जेड स्क्वायर बाई 2, यसरी चाहिँ भएको है। फेरि कन्स्टेन्ट भन्ने बित्तिकै डेरिभेटिभ जस्तो 0 सम्झिने चाहिँ होइन। जेड इक्वल्स टु 0 देखि यसको लिमिट भनेको z equals to 0 to 1 dy dx भयो है। अब तपाईँहरूले यहाँबाट जतिवटा इन्टिग्रेसन घटाउँदै जानुहुन्छ नि होइन, त्यति नै भेरिएबल्सहरू पनि घट्दै जान्छ क्या। जस्तै तपाईँले जेडको लिमिट हालिसकेपछि यहाँबाट अब जेड भन्ने टर्म नै हट्दै जान्छ क्या, अनि वाइको लिमिट हालेपछि वाइ भन्ने टर्म हट्दै जान्छ, त्यसरी चाहिँ हुनु पर्यो है। एक्स इक्वल्स टु 0 देखि 1सम्म, why equals to 0 देखि 2सम्म। अब यहाँ जेडको भ्यालु हाल्नुहोस्, यो भनेको एक्स हुने भयो plus y plus 1 by 2 आउने भयो। अब जेडको भ्यालु 0 हाल्नुभयो भने यो सबै 0 हुन्छ, त्यही भएर मैले त्यसलाई लेखिनँ है। डिवाई डिएक्स भयो, इन्टिग्रेसन एक्स इक्वल्स टु 0 देखि 1। अब फेरि with respect to y integrate गर्नुहोस्, यो कति हुन्छ, x y plus y square by 2 plus 1 by 2 y हुने भयो। यसको लिमिट भनेको 0 देखि 2 सम्म छ, डिएक्स आउने भयो है। ल, नेक्स्ट स्टेप हेर्नुहोस्, इन्टिग्रेसन एक्स इक्वल्स टु 0 देखि 1। अब वाइको ठाउँमा कति हाल्ने त, 2 पुट गर्नुहोस्, कति आउँछ यो 2x plus यो 2 2 जा 4 है, 2 को स्क्वायर भनेको 4 बाई 2 भनेको 2 आउने भयो, plus 1 by 2 into वाइको भ्यालु 2 हाल्दाखेरि कति आउने भयो, 1 आउने भयो। अनि यो 0, यहाँ पनि 0, यहाँ पनि 0, यहाँ पनि 0 पुट गर्नुभयो भने तिनवटै 0 आउँछ, माइनस 0 भनेर लेखे पनि भयो, नलेखे पनि भयो है। र डिएक्स भनेर आयो यहाँ। इन्टिग्रेसन एक्स इक्वल्स टु 0 देखि यो कति छ हामीसँग, 1 हो सर, यो 3 रहेछ है, यहाँ त 3 रहेछ, यहाँ पनि 3 रहेछ, यहाँ मिस्टेक भएछ अलिकति, यहाँ 3 रहेछ, यहाँ पनि 3 रहेछ है। यो भनेको 2x plus 3 dx भयो। अब with respect to x integrate गरिदिनुहोस्, यो भनेको 2x square by 2 plus 3x भयो, 0 देखि 3 सम्म, यो र यो काट्यो, 3 3 जा 9 प्लस 3 3 जा 9।
अब यो जिरो हालिदिनु भने यो पनि जिरो, यो पनि जिरो, त्यही भएर एन्सर भनेको चाहिँ 18 आयो है त। ल, अब हामी नेक्स्ट क्वेसन गरौँ, क्वेसन नम्बर 2। ल, यो चाहिँ अलिकति ट्रिकी हुनसक्छ है तपाईँहरूको लागि, ध्यान दिएर हेर्नुहोस्। Log 2 y equals to 0 देखि x, z equals to 0 देखि x plus log y, function छ eco power x plus y plus z। त्यस पछाडि यहाँनिर हेर्नु है, मैले यहाँ सुरुमै लिमिट यसरी नलेखिदिएको भए हुन्थ्यो, तपाईँहरूले लेखिसक्नुभयो भने ठिकै छ, म चाहिँ यहाँ बुझाउनको लागि एकपल्ट यो हटाउँछु है त। Dx dy dz भनेर छ है। अब हेर्नु ल, यहाँ चाहिँ x को लिमिट कुन हो, y को लिमिट कुन हो, z को लिमिट कुन हो भनेर छुट्याउन एकदम धेरै जरुरी छ है। यहाँनिर छुट्याएन भने यहाँनिर बिग्रिसक्यो। यहाँनिर x र y छ भने पक्कै पनि यो के को लिमिट हो, z को लिमिट हो है। पक्कै पनि यो के को लिमिट हो, x र y त हुनै सकेन किनकि यहाँ आइसकेको छ, भनेपछि यो z को लिमिट भयो। अब यहाँनिर x छ हैन, x छ भनेपछि x को त हुनै सकेन, अलरेडी यहाँ z आइसक्यो, z पनि हुनै सकेन, एकपल्ट आएपछि दुईपल्ट आउँदैन, भनेपछि यो के को लिमिट हो, y को लिमिट। यो के बाँकी रह्यो, x को लिमिट हैन। हो, यसरी चाहिँ लेख्न सक्नुहुन्छ। अनि यहाँ z छ भने तपाईँहरू अर्को स्टेपमा लेख्नुहोस्, म चाहिँ यही स्टेपमा मिलाइदिन्छु है। यहाँ z छ भने यहाँ के हुनु पर्यो, dz हुनु पर्यो। यहाँ y छ भने dy ठिकै छ, यहाँ x छ भने यहाँ dx हुनु पर्यो है। ल, यसरी चाहिँ तपाईँहरूले क्वेसनलाई मिलाउन सक्नुहुन्छ। अब यस पछाडि अब इन्टिग्रेट गर्ने, x equals to 0 log 2 y equals to 0 x। अब हेर्नु त, यसलाई इन्टिग्रेट गर्नुपर्ने छ। सुरुमा यसलाई के गरौँ त भन्दाखेरि एकपल्ट जस्ताको तस्तै लेखिदिनुहोस्, x plus log y। यसलाई हामीले e को power x plus y into e को पावर z भनेर लेख्न सकिन्छ हैन। किन भन्दाखेरि x को पावर a plus b भनेको x को पावर a into x को पावर b भनेर हामीलाई थाहा छ ल अफ इन्डिसेसबाट। त्यसमा dz dy dx। ल, अब सल्भ गर्ने, x equals to 0 देखि log 2 छँदैछ, y equals to 0 देखि x पनि छँदैछ। अब यो e को power x plus y constant हुने भयो किनकि हामी विथ रेस्पेक्ट टु z गर्दैछौँ हैन। E को पावर x plus y जस्ताको तस्तै e को पावर z को इन्टिग्रेसन भनेको e को पावर z नै हुन्छ। अब यसको लिमिट हालिदिनुहोस्, z equals to 0 देखि x plus log y dy dx भयो। ल, अब यसलाई अझ सल्भ गरौँ, x equals to 0 देखि log 2 integration y equals to 0 देखि x e को पावर x plus y भयो। अब z को ठाउँमा हामीले यो भ्यालु र यो भ्यालु हाल्नु पर्यो। हेर्नु त कति हुन्छ, e को power x plus log y minus e को पावर 0 dy dx भयो। यस पछाडि इन्टिग्रेसन x equals to 0 देखि log 2 integration y equals to 0 देखि x e को पावर x plus y भयो। यो भनेको हेर्नु त e को पावर a plus b भनेको के भन्न सकिन्छ, e को पावर a into e को पावर b भन्न सकिन्छ। त्यही रिजनले गर्दाखेरि यहाँ e को पावर x into के हुने भयो त, e को पावर x into e को पावर log y हुने भयो। यो त जस्ताको तस्तै भयो। अब e को पावर log भनेपछि यो त क्यान्सल आउट हुन्छ, बाँकी के रह्यो त, y मात्र बाँकी रह्यो हैन। ल, भनेपछि यसलाई मैले अगाडि लेखेँ है y। अब e को पावर 0 भनेको यो 1 हुन्छ, dy dx भयो। अब यो स्टेपमा हेर्नुभयो भने एक स्टेप तपाईँहरू अर्को स्टेपमा लेख्न सक्नुहुन्छ। यो e को पावर x plus y के लेख्न सकिन्छ, e को पावर x into e को पावर y भनेर लेख्न सकिन्छ है। तपाईँहरू अर्को स्टेपमा लेख्नुहोस्, लेखिसक्नु भएको थियो भने x equals to 0 देखि log 2 y equals to 0 देखि x। अब e को पावर x लाई बाहिर राख्नुहोस्, e को पावर y ले भित्र मल्टिप्लाई गरिदिने, किन भन्दाखेरि हामीलाई विथ रेस्पेक्ट टु y गर्दैछौँ हैन, र यसलाई e को पावर x लाई बाहिरै राख्दा हुन्छ, किन भन्दाखेरि विथ रेस्पेक्ट टु y गर्दा x त कन्स्टेन्ट हुन्छ है। अब यसलाई कस्तो हुन्छ, यो y e को पावर y into e को पावर x भित्र छ माइनस e को पावर y into 1 भनेको e को पावर y भयो। अब dy dx। अब यहाँनिर हेर्नुभयो भने अलिकति झमेला छ। किन झमेला छ त भन्दाखेरि हामीले विथ रेस्पेक्ट टु y गर्दैछौँ इन्टिग्रेसन, यहाँ y e को पावर y आएको छ, यो भनेको एउटा अल्जेब्रिक फङ्सन भयो, यो भनेको एक्सपोनेन्सियल फङ्सन भयो। र इन्टिग्रेट गर्दाखेरि यदि दुईवटा फङ्सनहरू छ भने यतिखेर हामी कुन रुल लगाउँछौँ? आइलेट रुल लगाउँछौँ होइन, आइलेट रुल भनेर लगाउँछौँ नि होइन। इन्टिग्रेसन बाई पार्ट्स सुरुमा हामी के गर्छौँ? अल्जेब्रिक राख्ने अनि एक्सपोनेन्सियल राख्ने। भनेपछि तपाईहरुलाई you integration युभिडिएक्स को इन्टिग्रेसन बाई पार्ट्स थाहा छ नि, U integration Vdx minus integration du by dx integration Vdx dx भनेर हामीले लेख्न सक्छौँ। अब हेर्नु त हामीले के को इन्टिग्रेट गर्न लाग्दैछौँ यहाँ? Y को पावर y को होइन। ल इन्टिग्रेसन y को पावर y dy, यसको इन्टिग्रेसन कति हुने रहेछ? Y integration e को power y minus integration dy by dy integration e को पावर y dy dy है। ठ्याक्कै यो माथिको फर्मुलामा मैले राखेको छु। Y e को पावर y को integration e को power y minus integration dy by dy भनेको 1, e को पावर y को इन्टिग्रेसन e को पावर y अनि यहाँ dy अझै बाँकी छ। अब हेर्नुभयो भने y e को पावर y minus यो कति हुन्छ? E को पावर y आउने भयो। भनेपछि हेर्नु त यसको इन्टिग्रेट गरेपछि मैले कति लेख्न सक्ने रहेछु? Y e को पावर y minus e को पावर y भनेर लेख्न सक्ने रहेछु। ल अब हेर्नुहोस् म डाइरेक्ट लेखिदिन्छु है, यो सबै गर्दाखेरि धेरै लामो हुन्छ सोलुसन। ल अब हेर्नुभयो भने यो e को पावर x त जस्ताको तस्तै छ, किन भन्दाखेरि यो कन्स्टेन्ट छ। अब यसको इन्टिग्रेसन गर्दा कति हुने रहेछ? Y e को पावर y minus e को पावर y, र यो ex त कन्स्टेन्ट हो, यसलाई केही गर्नु परेन, यसलाई जस्ता तस्तै राख्ने। E को पावर y को इन्टिग्रेसन कति हुन्छ? E को पावर y नै हुन्छ। अब लिमिट भनेको y equals to 0 र x भनेर राख्नु अनि यहाँ dx भयो है। ल अब सल्भ गरिदिनुहोस्। X equals to 0 log 2 e को पावर x जस्ताको तस्तै छ। अब यसलाई एकपल्ट यो x को भ्यालु यहाँ राखिदिनुहोस् है त। यो कति हुन्छ? X e को पावर x minus e को पावर x हुने भयो। E को पावर x जस्ता तस्तै माइनस यहाँ पनि e को पावर x नै आउने भयो। त्यस पछाडि अब 0 राखिदिनुहोस्, कति हुन्छ? माइनस यो 0 राख्ने बित्तिकै यो टर्म 0 हुने भयो हैन। माइनस राखेपछि के हुने भयो त? मैले फेरि ब्राकेट ओपन गरेँ, 0 इन्टु e को पावर यो 0 आउने बित्तिकै 0 भइ नै हाल्यो, माइनस e को पावर 0 भनेको कति हुन्छ? 1, e को पावर x छँदैछ, माइनस e को पावर 0 भनेको कति हुन्छ? 1 हुन्छ है। यहाँ dx भनेर लेख्नुहोस्। अब यस पछाडि x equals to 0 log 2 e को पावर x छ। अब यो e को पावर x ले एकपल्ट भित्र मल्टिप्लाई गरिदिनु, x e को पावर 2x minus e को पावर 2x minus e को पावर x, र यो भनेको कति हुन्छ? यो भनेको त माइनस e को पावर x हुन्छ, इन्टु माइनस गर्दाखेरि प्लस e को पावर x आउने भयो, माइनस माइनस प्लस 1 भनेर आउने भयो है। अब यहाँनिर हेर्नुभयो भने यो र यो क्यान्सल आउट हुने रहेछ। त्यस पछाडि के बाँकी रहन्छ? X equals to 0 log 2 e को पावर x छँदैछ, भित्र x e को पावर 2x minus e को पावर 2x plus 1 dx बाँकी छ। अझ सल्भ गर्नुहोस् यसलाई, x equals to 0 देखि log 2। अब यो e को पावर x ले भित्र मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ? X e को पावर 3x minus e को पावर 3x plus e को पावर x dx हुने भयो। ल अब नेक्स्ट स्टेप हेर्नुहोस्। अब यहाँबाट त हामीले सिम्पल इन्टिग्रेट गर्न सकिहाल्छौँ है। ल यो कति भयो हेर्नु त, x। ल अझ यहाँनिर के रहेछ अब हेर्नुहोस्, फेरि यहाँनिर अलिकति फेरि अझ झमेला रहेछ है काम चाहिँ, किन भन्दाखेरि यहाँ पनि एउटा के आयो, अल्जेब्रिक भ्यालु आयो, अल्जेब्रिक फङ्सन आयो, यहाँनिर एक्सपोनेन्सियल फङ्सन आयो। अब यसलाई पनि हामीले इन्टिग्रेसन बाई पार्ट्स गर्नु पर्यो, x equal power 3x dx भनेर गर्नु पर्यो। यो भनेको कति हुन्छ? X युभिडिएक्स को फर्मुला हेर्नुहोस् है, माथि म डाइरेक्ट लेखिदिन्छु, u integration vdx integration du by dx integration v dx bracket dx।
अब हेर्नुभयो भने यो x यसको इन्टिग्रेसन भनेको e को power 3x by 3 minus integration यसको डेरिभेटिभ 1, यसको इन्टिग्रेसन e को power 3x by 3 into dx। यो भनेको x e को power 3x by 3 minus यसको इन्टिग्रेसन सुरुमा 1 बाई 3 छँदैछ। अब e को पावर 3x को फेरि इन्टिग्रेट गर्दा कति हुन्छ? E को पावर 3x by 3 आउने भयो, जुन भनेको x e को power 3x by 3 minus e को पावर 3x by 9 भनेर आउने रहेछ। ल, अब यसको इन्टिग्रेसन गर्दा कति आउने भयो त? X e को power 3x by 3 minus e को पावर 3x by 9 हुने भयो, माइनस अब यसलाई इन्टिग्रेट गर्नुभयो भने e को पावर 3x by 3 भयो, प्लस यसलाई इन्टिग्रेट गर्नुभयो भने e को पावर x नै आयो। यहाँनिर चाहिँ x इक्वल्स टु 0 र यहाँ चाहिँ log 2 हुने भयो है त। अब यस पछाडि यसको भ्यालु हालिदिनु भयो भने एन्सर निस्किसक्यो है। ल, सुरुमा x equals to log 2 भनेर हालौँ। यहाँनिर हेर्नु त, x को ठाउँमा हामीले के गर्ने? Log 2 भनेर राख्यौँ। अब यहाँ पनि हामीले log 2 राख्नुपर्ने छ। कस्तो छ हेर्नु त, x equal power 3x by 3 छ हैन फर्स्ट टर्म। हामीले यहाँ x को ठाउँमा log 2 राख्यौँ, e को ठाउँमा 3 log 2 भयो, x को ठाउँमा log 2 राखेपछि बाई 3 भयो हैन। अब यहाँ हेर्नुभयो भने e को पावर 3 log 2 छ। हामीले 3 log 2 लाई के भनेर लेख्न सकिन्छ? Log 2 को क्युब भनेर लेख्न सकिन्छ। किन? A log x भनौँ भने log x to the power a हुन्छ हैन। त्यही तरिकाले यो भनेको log 8 हुने भयो, log 8 हुने भयो। यसलाई हामीले के लेख्न सकिने रहेछ? Log 2 into e को पावर log 8 by 3। अब e को पावर log छ भने हैन यो क्यान्सल आउट हुन्छ, log 2 into यहाँ बाँकी के रह्यो? 8 बाई 3 भनेर बाँकी रह्यो है। भनेपछि यसलाई हामीले के लेख्न सकिन्छ? इन्टु मैले डाइरेक्ट 8 बाई 3 भनेर लेखेँ। ल, यो भनेको डाइरेक्ट 8 बाई 3 आयो है त। माइनस अब त्यसै गरी हेर्नु त यहाँ पनि 1 बाई 9 अगाडि छँदैछ। अब e को पावर 3x भनेको कति रहेछ? E को पावर 3x भनेको त यहाँ हेर्नु त हामीले कति निकाल्यौँ? 8 भनेर निकालेको छौँ होइन, इन्टु 8 हुने भयो, माइनस 1 बाई 3 e को पावर 3x भनेको कति हो? 8 हो होइन, प्लस e को पावर x भनेको कति हो? E को पावर log 2 हुन्छ, यो र यो काटिहाल्यो, 2 मात्र बाँकी रह्यो होइन। यसरी चाहिँ गर्न सक्नुहुन्छ है। अब हामीले log 2 लाई इनपुट गरेर सकिसक्यौँ भने अब 0 लाई पनि राख्नुहोस्, माइनस मैले ब्राकेट अन गरेँ। अब यहाँनिर 0 हाल्नुभयो भने फर्स्ट टर्म त 0 भइहाल्यो, x को ठाउँमा 0 राखेपछि, माइनस यहाँ 3x भनेको कति हुन्छ? 3 इन्टु 0 0, e को पावर 0 भनेको 1, 1 बाई 9 माइनस 1 बाई 3 प्लस 1 हुने भयो। ल, यसलाई सल्भ गर्नुभयो भने यो 8 बाई 3 log 2 छ, माइनस ल अब यो सबैलाई तपाईँहरूले सल्भ गरेर हेर्नुभयो भने चाहिँ यसको एन्सर फाइनल्ली 19 बाई 9 भनेर चाहिँ आउँछ है त। ल, यति गर्नुभयो भने यो प्रब्लम चाहिँ सल्भ हुन्छ। अब हामी ल्याङ्ग्वेज प्रब्लममा जाउँ है। यो सुरुमा चाहिँ मैले इन्टिग्रेसनको बेसिक बुझाएको हो। अब चाहिँ हामी जुन हामीले डबल इन्टिग्रलमा ल्याङ्ग्वेज प्रब्लम गर्थ्यौँ त्यसै गरी यसमा पनि हामी ल्याङ्ग्वेज प्रब्लम गरौँ। त्यो ल्याङ्ग्वेज प्रब्लम गर्नुभन्दा अगाडि एकपल्ट म तपाईँहरूलाई 3 डाइमेन्सनमा है 3D मा ग्राफहरू कस्तो तरिकाले बनाउने हैन, कस्तो बन्छ ग्राफ भनेर चाहिँ एकपल्ट तपाईँहरूको 3D visualisation गराउँछु, अनि त्यस पछाडि चाहिँ हामी ल्याङ्ग्वेज प्रब्लमहरू गर्छौँ है। तपाईँले 3 डाइमेन्सनल कोअर्डिनेट सिस्टम देख्न सक्नुहुन्छ। यहाँनिर एक्स एक्सिस रहेको छ, यो red X axis, green Y axis र यो जुन ब्लू कलरको छ यो जेड एक्सिस भनेर तपाईँहरूले फिगरमा देख्न सक्नुहुन्छ। अब हामीले तपाईँको ट्रिपल इन्टिग्रलमा कुन कुन ग्राफहरू अथवा कुन कुन इक्वेसनहरू आउन सक्छ त्यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट इक्वेसनलाई हामी 3 डाइमेन्सनलमा भिजुअलाइज गर्न ट्राई गर्छौँ। सबैभन्दा सुरुमा यहाँनिर XY plane, YZ plane र जेड एक्स प्लेन भनेको कुन कुन प्लेन हो भनेर बुझौँ है। जस्तै यहाँनिर हेर्नुभयो भने यहाँ हामीले के को ग्राफ हेर्दैछौँ भन्ने कुरा चाहिँ तपाईँहरूले लेफ्ट ह्यान्ड यहाँनिर लेफ्ट ह्यान्ड कर्नरमा हेर्नुभयो भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। लेफ्ट ह्यान्ड साइडमा यसरी ग्रिन अथवा रेड बलेर चाहिँ यहाँनिर देखाएको हुन्छ है।
जस्तै अब x equals to 0 भनेको छ भने x equals to 0 भनेको कुन प्लेन रहेछ भनेर एकपल्ट हेरौँ। जसरी यहाँनिर हेर्न सक्नुहुन्छ, एक्स एक्सिस यहाँ छ भनेपछि यो कुन प्लेनमा बनिरहेको छ? यो भनेको वाइजेड प्लेनमा बनिरहेको छ। तपाईहरुले x equals to 0 भन्ने कुनै इक्वेसन देख्नुभयो भने थ्री डाइमेन्सनमा त्यो भनेको के रहेछ? त्यो भनेको चाहिँ वाइजेड प्लेन रहेछ भन्ने चाहिँ तपाईले यसरी बुझ्नु पर्यो। त्यसै गरी y equals to 0 हेर्नुभयो भने यो भनेको कुन हुन्छ? एक्सजेड प्लेन हुन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, y यहाँ छ भनेपछि यो कुन प्लेनमा बनिरहेको छ? एक्सजेड प्लेनमा बनेको छ। यहाँनिर यसरी पनि हेर्न सक्नुहुन्छ, यो भनेको जेड एक्सिस, यो भनेको एक्स एक्सिस हैन। भनेपछि y equals to 0 भनेको एक्सजेड प्लेन रहेछ भन्ने कुरा तपाईले बुझ्नु पर्यो। Similarly z equals to 0 भनेको यहाँनिर होराइजेन्टल एक्सिसमा तपाई होराइजेन्टल प्लेनमा जुन यो ग्रीन कलरको प्लेन देखिरहनु भएको छ, यो भनेको के हो त? यो भनेको z equals to 0 को प्लेन हो, अथवा तपाईले यसलाई XY plain भनेर पनि भन्न सक्नुहुन्छ। अब यसै गरी अरू इक्वेसनहरू पनि हेरौँ। तपाईहरुले अहिले हामीले x equals to 0 को इक्वेसन हेर्यौँ अथवा यसको फिगर हेर्यौँ भने x equals to 3 को प्लेन अथवा यसको प्लटिङ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ x equals to 0 सँग प्यारलल हुन्छ, तर कुन पोजिसनबाट? x equals to 3 भन्ने पोजिसनबाट यो YZ प्लेनसँग प्यारलल आउँछ भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो है। अब यही कुरालाई तपाईले टु डाइमेन्सनलमा हेर्नुहुन्थ्यो भने x equals to 3 भनेको के थियो भन्दाखेरि एउटा x equals to 3 बाट भर्टिकल लाइन थियो हैन। यसरी हामी x equals to 3 भनेको टु डाइमेन्सनमा के गर्थ्यौँ? यसरी भर्टिकल लाइन बनाउँथ्यौँ। तर यही कुरा थ्री डाइमेन्सनमा हेर्नुहुन्छ भने यो चाहिँ प्लेन बनेर आउँछ। त्यसै गरी यो मात्र नभएर y equals to 3 भनेको पनि हेर्नु त, y equals to 3 बाट एउटा प्लेन बन्छ। त्यसै गरी z equals to 3 हेर्नुभयो भने z equals to 3 बाट यसरी प्लेन बन्छ। अहिले टु डाइमेन्सनमा हेर्नुभयो भने चाहिँ स्ट्रेट लाइन जस्तो देखियो, तर थ्री डाइमेन्सनमा के देखिन्छ त? यो z equals to 3 भनेको एउटा प्लेन हो है। यसरी चाहिँ बुझ्नु होला। यो सबै तपाईहरुलाई ट्रिपल इन्टिग्रलमा चाहिँ काम लाग्नेवाला छ। त्यसै गरी अब अर्को खालको प्लेन कस्तो हुन्छ त भन्दाखेरि x plus y equals to 3। अहिले म सुरुमा प्लेनको बारेमा मात्र भन्दैछु है। तपाईहरुले x plus y equals to 3 को ग्राफ टु डाइमेन्सनमा कसरी बनाउने त थाहा छ हैन। यसको 3 0 3 र 3 0 बाट पास भएको एउटा ग्राफ बन्छ। टु डाइमेन्सनमा हेर्नुहुन्छ भने यसरी हेर्नु त है, यही ग्राफ तपाईले पढ्नु भएको यसलाई प्लट गर्नुभयो भने टु डाइमेन्सनमा कस्तो देखिन्छ त? x equals to 3 र y equals to 3 बाट चाहिँ पास भएको एउटा लाइन देखिन्छ। तर यही कुरा यदि तपाईले थ्री डाइमेन्सनल जियोमेट्रीमा हेर्नुहुन्छ भने यो लाइन नभएर के हुन्छ? थ्री डाइमेन्सनमा चाहिँ यो प्लेन भइदिन्छ है। र तपाईहरु यहाँ सबै अलि कुनै लाइनको तपाईलाई कन्सेप्ट चाहिँदैन, थ्री डीमा तपाईहरुलाई प्लेनको कन्सेप्ट चाहिन्छ। भनेपछि x plus y को ग्राफ कस्तो हुने रहेछ हेर्नु त। x plus y को ग्राफ चाहिँ यो एक्स एक्सिसमा 3 बाट र y एक्सिसमा 3 बाट पास हुने एउटा प्लेन चाहिँ x plus y equals to 3 भन्ने प्लेन रहेछ। त्यसै गरी x plus z भनेको कस्तो होला त भन्दाखेरि x को 3 र z को 3 बाट पास गर्ने प्लेन हेर्नु त, यहाँ x को 3 र z को 3, x को 3 र z को 3 बाट पास हुने प्लेन चाहिँ के हो त? X plus z equals to 3। Similarly y plus z equals to 3 भनेको के हो त? यहाँ हेर्न सक्नुहुन्छ, y को 3 र z को 3 बाट पास हुने प्लेनलाई हामीले के भन्छौँ? X plus y plus z equals to 3 भनेर भन्छौँ है। अब त्यस पछाडि x plus y plus z equals to 3 भन्नुभयो भने चाहिँ त्यो कस्तो होला त भन्दाखेरि x को, y को र z को तीनवटैको 3 पोजिसनबाट 3 कोअर्डिनेटबाट पास हुने प्लेन चाहिँ के हो त? X plus y plus z equals to 3। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु त, यो तीनवटैको केबाट पास भएको छ? यहाँनिर हेर्नुभयो भने हेर्नु त, यहाँनिर यो x को 3 बाट पास भएको छ, y को 3 बाट पास भएको छ र z को 3 बाट पास भएको छ। यो कस्तो खालको हुन्छ? इन्क्लाइन खालको हुन्छ। हेर्नु त, यहाँनिर इन्क्लाइन खालको देख्न सक्नुहुन्छ। हो, यसलाई हामीले भन्छौँ x plus y plus z equals to a है। जेनरली भन्नुपर्दा इक्वल्स टु a भन्दाखेरि हुन्छ। र यो प्लेन तपाईहरुको एकदम धेरै युज भइरहेको हुन्छ, ख्याल गर्नुहोस्। र तपाईहरुले यसलाई चाहिँ हैन बनाउनु पर्यो भने जस्तै यो प्लेनलाई चाहिँ तपाईहरुले हामीले क्वेसन गर्दा बनाउनु पर्यो भने यसरी सबै प्लेन चाहिँ बनाउँदैनौँ। हामी के गर्छौँ त भन्दाखेरि जस्तै यहाँनिर हेर्नुभयो भने म यहाँ बनाइहाल्छु, हामीले यति मात्र लिन्छौँ है।
हामीले लिँदाखेरि चाहिँ यति यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म अनि यहाँदेखि यहाँसम्म लिएर एउटा ट्रायङ्गुलर प्लेन जस्तो मात्र लिइरहेको हुन्छौँ। क्वेसनहरू गर्दा अहिले एकछिनमा आइहाल्छ है। यति मात्र हामीले युज गरिरहेको हुन्छौँ, यो एरिया मात्र युज गरेको हुन्छौँ। तर तपाईँहरूले के ख्याल गर्नु पर्यो त भन्दाखेरि यति एरिया मात्र होइन, यस्तो ठुलो प्लेन बन्ने रहेछ भन्ने कुरा चाहिँ भिजुअलाइज गरिराख्नुहोस् है। हामीले क्वेसन गर्दाखेरि चाहिँ यति मात्र गरिरहेको हुन्छौँ, ट्रायङ्गल मात्र बनाइरहेको हुन्छौँ है। ल, x plus y plus z equals to a को ग्राफ चाहिँ यस्तो हुने रहेछ। अब प्लेन हो कि होइन भन्ने कुरा चाहिँ कसरी थाहा पाउने भन्दाखेरि यदि एक्सको, वाइको र जेडको तिनवटैको पावर 1 छ भने त्यो भनेको के हुने रहेछ? प्लेन हुने रहेछ। जस्तै यो लेफ्ट ह्यान्ड साइडमा हेर्नुहोस् त, यहाँनिर यो भनेको के को इक्वेसन हो? प्लेनको इक्वेसन हो, किनकि एक्सको, वाइको र जेडको पावर भनेको 1 छ। यो पनि प्लेनकै इक्वेसन हो। हेर्नु त, एक्स प्लस वाई प्लस जेडको पनि, एक्स प्लस वाइको के छ त? यसको पनि 1, वाइको पनि 1। त्यसै गरी एक्स प्लस जेडमा पनि हेर्नु भने यो पनि प्लेन बन्छ, किनकि एक्सको पनि 1, जेडको पनि 1। भनेपछि एक्स वाइ जेड तिनवटैको पावर 1 छ भने चाहिँ त्यो भनेको प्लेन हो। अब त्यसै गरी हेरौँ, तपाईँहरू टु डाइमेन्सनमा x square plus y square equals to 9, यो सबैभन्दा सुरुको हेर्नुहोस् है। X square plus y square equals to 9 भनेर टु डाइमेन्सनमा भन्दा के भन्नुहुन्थ्यो? सर्कल भन्नुहुन्थ्यो। तर थ्री डाइमेन्सनमा यो के भनिदिन्छ त? सिलिन्डर भन्छ है। हेर्नुहोस् त, टु डाइमेन्सनमा हामीले यसरी हेरेको होइन। हेर्नु त, यहाँनिर एक्सवाई प्लेनमा हेर्नुभयो भने एक्सवाई प्लेनमा हेर्दाखेरि के देखियो? सर्कल देखियो टु डाइमेन्सनको कुरा गर्ने हो भने। यदि थ्री डाइमेन्सनको कुरा गर्ने हो भने यो के भन्छ त? अब जेड एक्सिसतिर तन्काउनु भयो भने ए सिलिन्डर भन्छ। हेर्नु त, एक्सवाई प्लेनमा सर्कल बन्यो। अब यही कुरा थ्री डाइमेन्सनमा भनेको यो सर्कललाई माथि तन्काउने हो होइन? माथि तन्काउनु भयो भने के भन्छ त? सिलिन्डर भन्छ है। X plus y square equals to 9 भनेको के रहेछ? सिलिन्डर रहेछ भनेर याद गर्ने है। थ्री डाइमेन्सनमा एकदम इम्पोर्टेन्ट छ। त्यसै गरी यो पनि हेर्नुहोस् त, x square plus z square, यसलाई तपाईँहरूले टु डाइमेन्सनमा हेर्नुभयो भने के देखिन्छ? यसलाई मैले एकछिन अफ गरेँ। टु डाइमेन्सनमा अथवा एक्स जेड प्लेनमा हेर्नुभयो भने यो सर्कल देखिन्छ, तर यसलाई नै वाइ एक्सिसतिर तन्काउनु भयो भने के देखिन्छ त? सिलिन्डर देखिन्छ। त्यही भएर x square plus z square equals to 9 भनेको के रहेछ? सिलिन्डर रहेछ इन थ्री डाइमेन्सन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल, अब अर्को कुरा, सबैभन्दा सुरुमा तपाईँहरू के भन्नुहोस् भन्दाखेरि x equals to y square भनेको टु डाइमेन्सनमा के बन्छ? यो भनेको प्याराबोला भन्छ होइन? कस्तो खालको प्याराबोला बन्छ? यस्तो खालको प्याराबोला बन्थ्यो। हेर्नु त, टु डाइमेन्सनमा हेर्ने हो भने एक्सवाई प्लेनमा हेर्दाखेरि होइन, यस्तो खालको प्याराबोला बन्छ x equals to y square भनेको। तर यसलाई नै थ्री डीमा हेर्नुहुन्छ भने अब जेड एक्सिसतिर के गर्नु पर्यो? यसलाई तन्काउनु पर्यो। तन्काउनु भयो भने के बन्छ त? ए हेर्नु, यसलाई के भनिन्छ? प्याराबोलिक सिलिन्डर भनेर भनिन्छ है। यो के बन्ने रहेछ? प्याराबोलिक सिलिन्डर भन्ने रहेछ। त्यसै गरी y equals to z square भनेपछि यो वाइजेड प्लेनमा प्याराबोला बन्छ। टु डाइमेन्सनमा हेर्ने हो भने यसरी वाइजेड प्लेनमा के बन्यो त? प्याराबोला बन्यो। जस्तै अझै हेर्नुभयो भने वाइजेड प्लेनमा प्याराबोला बन्यो टु डाइमेन्सनमा हेर्ने हो भने, र यसलाई नै थ्री डाइमेन्सनमा हेर्ने हो भने एक्स एक्सिसतिर यो प्याराबोलालाई तन्काउनु भयो भने के हुन्छ? ए प्याराबोलिक सिलिन्डर भन्छ। यो पनि ख्याल गर्नुहोस्, धेरै धेरै इम्पोर्टेन्ट छ है। ल, त्यसै गरी z equals to y square हेर्नुभयो भने टु डाइमेन्सनमा हेर्दाखेरि जेड एक्स जेड वाई प्लेनमा प्याराबोला बन्छ, तर यसलाई थ्री डाइमेन्सनमा हेर्नु भने एक्सतिर तन्काउने हो भने के बन्छ? हेर्नु त है, यसले पनि प्याराबोलिक सिलिन्डर दिने रहेछ। भनेपछि जस्तै यहाँनिर एक्स वाइ जेड भनेको छ नि, यो हेर्नु त, यो यहाँनिर यता लेफ्ट ह्यान्ड साइडमा जुन जुन मैले हाइलाइट गरेको छु, यो सबै यस्तो खालको ग्राफले के दिने रहेछ? यस्तो खालको ग्राफले चाहिँ प्याराबोलिक सिलिन्डर दिने रहेछ भनेर ख्याल गर्नुहोस् है। जति जुन जुन इक्वेसनले टु डाइमेन्सनमा प्याराबोला बन्छ, त्यो त्यो इक्वेसनले थ्री डाइमेन्सनमा के बन्ने रहेछ? प्याराबोलिक सिलिन्डर बन्ने रहेछ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब त्यस पछाडि हामीले क्वेसन गर्दाखेरि होइन, अब यो पछाडिको जस्ट अर्को क्वेसनमा के छ त भन्दाखेरि एउटा z equals to 4 minus x square भनेर छ क्या। 4 माइनस एक्स स्क्वायर भन्ने एउटा ग्राफ आउँछ होइन। अब यो ग्राफ पनि कस्तो हुन्छ अहिले नै भिजुअलाइज गर्नुहोस् है। अब हामीले यस पछाडि ठ्याक्कै गर्ने क्वेसन नै क्वेसनमा z equals to 4 minus x square भनेर छ, यसको ग्राफ भिजुअलाइज गर्नुहोस् है। यस्तो खालको हुन्छ भनेर, प्याराबोलिक सिलिन्डर हो, यस्तो खालको ग्राफ हुन्छ भनेर भिजुअलाइज गर्नुहोस्। अर्को क्वेसनमा धेरै काम लाग्नेवाला छ है यो चाहिँ। ल, अब हामीले लगभग सबै हेरिसक्यौँ, एउटा इम्पोर्टेन्ट स्फियरको इक्वेसन हेर्न बाँकी छ। स्फियरको इक्वेसन हामीलाई थाहा छँदैछ, x square plus y square plus z square equals to a square भनेर हामीसँग स्फियरको इक्वेसन छ। भनेपछि यसलाई हेर्नुभयो भने जस्तै यहाँनिर हेर्नुहोस्, यसको ग्राफ कस्तो बन्ने रहेछ त? थ्री डाइमेन्सनल ग्राफमा चाहिँ यस्तो बन्ने रहेछ है, स्फेयर। ल, यो कुरा ख्याल गर्न सक्नुहुन्छ। त्यस पछाडि एउटा लास्ट इक्वेसन यहाँनिर हेर्न सक्नुहुन्छ है। यो इक्वेसन चाहिँ तपाईँहरूलाई खासै यसको ग्राफ चाहिँ चाहिँदैन र पनि यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुभयो भने पढ्न पनि रमाइलो हुन्छ, होइन? ल, यो ग्राफ हेर्नुभयो भने यो खालको हुन्छ है। कुनको ग्राफ भन्दाखेरि यो लेफ्ट ह्यान्ड साइडमा हेर्न सक्नुहुन्छ, यसको ग्राफ चाहिँ यो खालको छ। इक्वेसन म एकपल्ट लेखिदिन्छु। इक्वेसन भनेको के छ त भन्दाखेरि यसको इक्वेसन चाहिँ यस्तो हो। यो इक्वेसन है, यो इक्वेसन भनेको x को पावर 2/3 प्लस y को पावर 2/3 प्लस z को power 2/3 equals to a, होइन? यस्तो खालको इक्वेसन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो इक्वेसनको ग्राफ हेर्नुभयो भने चाहिँ यो हुन्छ भनेर मात्र भन्न खोजेको। ग्राफ चाहिँ तपाईँहरूलाई यसबाट चाहिँदैन, होइन? यसबाट हामी क्वेसनहरू इजिली गर्न सक्छौँ, तर ग्राफ चाहिँ यस्तो हुन्छ भनेर याद गर्नुहोस्। अब यही ग्राफहरू हामी युज गरेर चाहिँ ट्रिपल इन्टिग्रल सल्भ गर्छौँ है। Evaluate triple integration 2x plus y dx dy dz where R is the, यहाँ R छ, R is the closed region bounded by parabolic cylinder z equals to 4 minus x square and the planes x equals to 0, y equals to 0, y equals to 2 and z equals to 2। ल, अब यहाँनिर हेर्नुभयो भने हामीलाई यो इन्टिग्रेसन गर्नुपर्नेछ र सबैभन्दा सुरुमा हामीलाई लिमिट पत्ता लगाउनु पर्नेछ है। अब मैले तपाईँहरूलाई अहिले भर्खर त्यो सबै देखाउनुको रिजन तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। यहाँनिर यस्तो खालको फङ्सनहरू आइदिन्छ क्या। ल, अघि भर्खर z equals to 4 minus x स्क्वायरको graph कस्तो हुन्छ भनेर तपाईँले देखिसक्नुभयो। बिर्सिनुभयो भने एकपल्ट भिडियोलाई फेरि रिप्ले गरेर हेर्न सक्नुहुन्छ। अब म चाहिँ यहाँनिर अलिकति सिम्पल खालको फिगर बनाउँछु है, त्यही फिगर तर अलिक सिम्पल खालको। ल, यता भनेको हाम्रो एक्स एक्सिस हुन्छ, यता वाइ एक्सिस, यता जेड एक्सिस भनेर भन्नुहोस्। Z equals to 4 minus x स्क्वायरको graph तपाईँहरूले भर्खर हेर्नुभयो भने यो ग्राफ यस्तो खालको थियो है। त्यसबाट यहाँनिर यसरी आएको थियो, त्यस पछाडि यहाँबाट पनि यसरी आएको थियो, अनि यहाँबाट यस्तो खालको बनेर यस्तो खालको ग्राफ चाहिँ तपाईँहरूले देख्नुभएको हो, होइन? सिलिन्ड्रिकल पारा अथवा पाराबोलिक सिलिन्डर भनेर हामीले भर्खरै यस्तो ग्राफ देखेको। यो ग्राफ यताबाट पनि तल गएको थियो, तर मैले यति मात्र किन बनाएँ भन्दाखेरि x equals to 0, x equals to 0 भनेको हामीले के भन्न सक्छौँ? यो एक्स इक्वल्स टु 0 भनेको त यो भनेको वाइजेड प्लेन हो, होइन? वाइजेड प्लेन भनेको योभन्दा उता जान पाइएन, त्यही भएर मैले वाइजेडसम्म मात्र बनाएको। त्यसै गरी अर्को y equals to 0, y equals to 0 भनेको एक्सजेड प्लेन भनेपछि यो एक्सजेड भन्दा पनि यता जान पाइएन, त्यही भएर यसलाई पनि यहाँसम्म बनाएको। Y equals to 2, y equals to 2 भनेको यहाँसम्म छ, हेर्नु त, यसलाई हामीले 0 2 0 भनेर लेख्न मिल्छ y equals to 2 भनेको, होइन? त्यसै गरी z equals to 2, z equals to 2 भनेको कस्तो हुन्छ त? यो पोइन्ट पर्यो, होइन? जेड इक्वल्स टु 2 भनेको यो पोइन्ट पर्यो 0 0 2 भनेर। त्यसै गरी यो पोइन्ट कति पर्ने रहेछ? यो पोइन्ट भनेको हेर्नु त, यहाँनिर यो इक्वेसनमा एक्सको भ्यालु 0 हालिदिनु भयो भने, सरी, जेडको भ्यालु 0 हालिदिनु भयो भने एक्सको भ्यालु जति निस्किन्छ त्यो पोइन्ट त यही हो, होइन? किनकि यो पोइन्टमा एक्सदेखि बाहेक अरू सबै कोअर्डिनेट त 0 हुन्छ। भनेपछि वाइ पनि 0, जेड पनि 0 हालिदिनु भयो भने यसमा एक्स भनेको 2 निस्किन्छ। भनेपछि यो पोइन्ट भनेको 2, 0, 0 भयो है। ल, सबैभन्दा सुरुमा तपाईँहरूले यति ग्राफ बनाउन जान्नु पर्यो। अब यो कसरी भिजुअलाइज गर्ने भन्दाखेरि अघिको भिडियोहरू फेरि एकपल्ट हेर्नु पर्यो है। ल, त्यस पछाडि अब यहाँनिर हेर्नु त, एक्स कहाँदेखि कहाँसम्म भेरिएसन हुन्छ, वाइ कहाँदेखि कहाँसम्म भेरिएसन हुन्छ भन्ने कुरा हेरौँ है। सुरुमा हेर्नु त, एक्सको लागि हेर्नुभयो भने एक्स र वाइको लागि त यो तल के छ? हाम्रो एक्सजेड प्लेन हो नि त, होइन? यो प्लेन भनेको के प्लेन हो? एक्सजेड प्लेनमा छ। यो पोर्सन हेर्नु त, यो पोर्सन भनेको एक्सजेड प्लेनमा छ। अब एक्सजेड प्लेनमा भइसकेपछि र यो रेक्टेङ्गुलर एरिया भइसकेपछि हेर्नु है, सरी, यो हाम्रो के छ? यो रेक्टेङ्गुलर एरिया छ।
ल, यो तलको भनेको कस्तो एरिया छ त? रेक्टेङ्गुलर एरिया छ भनेपछि x varies from x equals to 0 to x equals to 2 र y varies from y equals to 0 to y equals to यो पनि 2 सम्म। हेर्नु त, x भनेको यहाँ 0 देखि यहाँ 2 सम्म आइपुगेको छ। अनि रेक्टेङ्गुलर एरिया हो भने y लाई पनि यो 0 देखि यो 2 सम्म आइपुगेको छ भन्न सकिन्छ, हैन? Y पनि 0 देखि 2 गयो। तर z कहाँदेखि कहाँसम्म भेराइ गरेको छ? Z varies from z equals to dash to z equals to dash। ल, यो तपाईहरुले गेस गर्नु पर्यो। Z भनेको हेर्नुभयो भने z भनेको कहाँदेखि कहाँसम्म भेरिएसन छ? यो प्लेनदेखि है, यो नबनाउँदा पनि हुन्छ, बुझ्नुस् मात्र। यो प्लेनदेखि यो जुन तपाईहरुले सर्फेस लिनुभएको छ है, यो सर्फेससम्म चाहिँ यसको भेरिएसन छ, हैन? जेड भनेको यसरी भेराइ भएको छ नि त, हेर्नु त। ल, यो भनेको एउटा अलिक सो सम्झिनुहोस्, यो रेक्टेङ्गुलर एरिया हो भनेर। हेर्नु त, यो कहाँदेखि कहाँसम्म भेरिएसन भएको रहेछ? यो भनेको त यो तलको प्लेनदेखि यो माथिको सर्फेससम्म भेरिएसन भएको रहेछ। भनेपछि यसलाई हामीले के लेख्न सकिन्छ? जेड जिरोदेखि यो प्लेनको यो सर्फेस भनेको कति छ त? 4 माइनस एक्स स्क्वायर भयो। भनेपछि जेड भनेको 4 माइनस एक्स स्क्वायरसम्म भेरिएसन भएको रहेछ है। यसरी चाहिँ तपाईहरुले यसलाई लेख्न सक्नुहुन्छ। अब तीनवटै लिमिट आइसक्यो। तीनवटै लिमिट आइसकेपछि यसलाई हामीले इन्टिग्रलमा हाल्न सक्छौँ। ल, सुरुमा x equals to 0 देखि 2 भयो, y equals to 0 देखि 2 भयो, त्यसै गरी z equals to 0 देखि 4 माइनस एक्स स्क्वायर छ। त्यस पछाडि हामीले फङ्सन के दिएको छ हेर्नु त, x plus 2x plus y भनेर दिएको रहेछ। फङ्सन भनेको 2x plus y भयो र यहाँ z आएपछि dz, y आएपछि dy र यहाँ x छ, त्यही भएर dx यसरी लेख्न सक्नुहुन्छ है। ल, अब यसको लागि हेर्नुहोस्, अब इन्टिग्रेट गरिदिने। x equals to 0 देखि 2, y equals to 0 देखि 2। अब यो 2x plus y त कन्स्टेन्ट हुन्छ किनकि हामीले विथ रेस्पेक्ट टु z हेर्दैछौँ। अब यो dz को इन्टिग्रेसन भनेको कति हुन्छ त? Z हुने भयो, यसको लिमिट भनेको 0 4 माइनस एक्स स्क्वायर आउने भयो, 4 माइनस एक्स स्क्वायर हुने भयो। यहाँनिर अब dy dx भनेर त छँदैछ। ल, नेक्स्ट स्टेपमा हेर्नुभयो भने x equals to 0 देखि 2, y equals to 0 देखि 2, 2x plus y, अनि यहाँ कति बाँकी रह्यो? 4 minus x square dy dx। अब हामी विथ रेस्पेक्ट टु y गरेर हेरौँ। x equals to 0 देखि 2। अब हेर्नु त, यहाँनिर विथ रेस्पेक्ट टु y गर्दैछु भने यो इन्टायर टर्म त कन्स्टेन्ट रहेछ किनकि त्यहाँ x छ। 4 माइनस एक्स स्क्वायरलाई अगाडि लेखिदिने। अब यसको इन्टिग्रेसन गरिदिनुहोस् है। ल, यसको इन्टिग्रेसन गर्दाखेरि 2xy plus y square by 2 हुने भयो। यहाँ चाहिँ y को भ्यालु 0 देखि 2 सम्म भेरिएसन गर्छ। अब यहाँ चाहिँ फेरि 2x constant भयो, किन 0 भएन भन्नुहुन्छ होला। 0 चाहिँ डेरिभेटिभमा 0 हुने हो है। अब यहाँनिर इन्टिग्रेसनमा त यो dy ले मल्टिप्लाई गर्ने हो, अनि dy को इन्टिग्रेसन त y हुन्छ नि त हैन। त्यसरी चाहिँ बुझ्नु पर्यो है। ल, x equals to 0 देखि 2 सम्म छ, 4 माइनस एक्स स्क्वायर जस्ताको तस्तै। अब यहाँ y को भ्यालु हालिदिनुहोस्। y को भ्यालु यहाँ 2 हाल्दा कति हुन्छ? सुरुमा यो 2 भनेर हालौँ, 2 2 जा 4x plus y square भनेको कति हुन्छ? y square भनेको 4 हुने भयो, 4 बाई 2 भनेको 2 हुन्छ। र y को ठाउँमा 0 हाल्नुभयो भने यो टर्म पनि 0, यो टर्म पनि 0 हुन्छ। भनेपछि नलेखे पनि भयो है। त्यति चाहिँ विथ रेस्पेक्ट टु x गरिदिनु। अब त्यस पछाडि यसलाई मल्टिप्लाई गरिदिएपछि र इन्टिग्रेसन गरेपछि हाम्रो एन्सर आउँछ है। ल, मल्टिप्लाई गर्दा कति आउँछ यो? 16x plus 8 minus 4x cube minus 2x square dx भनेर आयो। ल, यस पछाडि अब इन्टिग्रेट गर्नुहोस्। 16x square by 2 plus 8x minus 4 एक्सको power 4 by 4 minus 2x cube by 3 हुने भयो। र यो भनेको 0देखि 2सम्म भेराइ गरिरहेको छ। ल, अब यसको पनि भ्यालु हालिदिनु भयो भने एक्सको भ्यालु हालिदिएपछि यहाँबाट एन्सर आइसक्यो है। 16 इन्टु एक्सको भ्यालु सुरुमा 2 भनेर हालौँ, 2को स्क्वायर 4 बाई 2 भनेको 2 हुने भयो, प्लस 8 इन्टु 2 माइनस फोर इन्टु यो फोर र फोर क्यान्सल आउटै भइसक्यो होइन, टूको पावर फोर माइनस टू इन्टु टूको क्युब बाई थ्री। ल यसलाई सल्भ गरिदिनु भयो भने एन्सर चाहिँ 80/3 भनेर आउँछ है। ल यसलाई सल्भ गर्नुहोस्, एन्सर 80/3 आउँछ। अब नेक्स्ट क्वेसन गरौँ। क्वेसन नम्बर 2 लेख्नुहोस्। Evaluate triple integral x square dv over the region V bounded by the planes x equals to 0, y equals to 0 र z equals to 0। तपाईलाई x equals to 0, y equals to 0 र z equals to 0 भन्नु र कोअर्डिनेट प्लेन है, कुनै क्वेसनमा चाहिँ कोअर्डिनेट प्लेन्स भनेको हुन्छ र यो कोअर्डिनेट प्लेन भन्नुको मतलब चाहिँ एउटै हो है, यो कुरा चाहिँ बुझ्नुहोस्। And x plus y plus z equals to a, अथवा यसको ठाउँमा तपाईँलाई कहिलेकाहीँ फर्स्ट अक्टेन्ट भनेर पनि सोध्न सक्छ है, कहिलेकाहीँ फर्स्ट अक्टेन्ट पनि भनिदिन्छ है। यो तिनटै भन्नु भने चाहिँ जस्तै यो अक्टेन्ट भनेको कस्तो त भन्दाखेरि हामीले टु डीमा चारवटा हुन्थ्यो र क्वाड्रेन्ट भन्यौँ, तर थ्री डाइमेन्सनमा हेर्नुभयो भने त है चारवटाको साटो कतिवटा हुन्छ, आठवटा हुन्छ। त्यही भएर त्यसलाई हामीले के भन्छौँ त अक्टेन्ट भनेर भन्छौँ। अनि फर्स्ट अक्टेन्ट भनेको चाहिँ जुन तपाईँहरूले टु डीमा के भन्नुहुन्थ्यो, जुनमा चाहिँ एक्स र वाइ दुइटै पोजिटिभ छ त्यसलाई हामीले फर्स्ट क्वाड्रेन्ट भन्थ्यौँ। त्यसै गरी एक्स वाइ जेड तिनवटै पोजिटिभ भएकोलाई चाहिँ हामीले के भन्छौँ त फर्स्ट अक्टेन्ट भनेर भन्छौँ है। अक्टेन्ट र क्वाड्रेन्टमा चाहिँ बुझ्नुहोस्, क्वाड्रेन्ट भनेको चारवटा भएको कारणले टु डीमा क्वाड्रेन्ट भन्छौँ होइन, थ्री डीमा आठवटा भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई हामीले अक्टेन्ट भनेर भन्छौँ है। तपाईँहरूलाई यस्तो यो तिनवटा वर्डमा सोधिन सक्छ, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। ल क्वेसन यति नै छ। अब यो क्वेसन म तपाईँहरूलाई एकपल्ट बुझाएर होइन, यो ग्राफबाट बुझाएर पनि भन्छु र यस्तो क्वेसन यो x equals to 0, y equals to 0, z equals to 0 अथवा कोअर्डिनेट प्लेन्स अथवा फर्स्ट अक्टेन्ट भनेर सोधेको छ भने यसमा गर्ने सर्टकट ट्रिक पनि सिकाउँछु है। सबैभन्दा सुरुमा कन्सेप्ट बुझौँ अनि त्यस पछाडि सर्टकट ट्रिक बुझौँ है। सर्टकट ट्रिकबाट चाहिँ सजिलो हुन्छ, कन्सेप्टबाट अलिक गाह्रो हुन्छ, किनकि कन्सेप्ट भनेको जहिले पनि थोरै गाह्रै चिज हो होइन। ल सबैभन्दा सुरुमा कन्सेप्टबाट हेरौँ है, यक्स वाइ जेड। अब तपाईँहरूले यो x plus y plus z equals to a को ग्राफ मैले तपाईँहरूलाई देखाइसकेको छु कस्तो बन्छ भनेर होइन, कस्तो बन्छ भन्ने कुरा मैले तपाईँहरूलाई अघि नै भनिसकेको छ। अब यहाँनिर सुरुमा हेरौँ ल, लिमिट हामीलाई के के दिएको छ, x equals to 0, y equals to 0, z equals to 0 भनेको छ। यो x equals to 0 भनेको वाइ जेड प्लेन, त्यसै गरी x equals to sorry y equals to 0 भनेको चाहिँ यक्स जेड प्लेन र जेड इक्वल्स टु 0 भनेको यक्स why plain. यहाँनिर तिनवटा प्लेन तपाईँहरूले देख्न सक्नुहुन्छ। वाइ जेड भनेको यो भयो, जेड एक्स भनेको यो भयो, एक्स why भनेको यो तलको प्लेन भयो। यो तिनवटा बाउन्ड्री दिएको छ र अर्को बाउन्ड्री के दिएको छ त भन्दाखेरि x plus y plus z equals to a भनेर दिएको छ। अब यसको ग्राफ कस्तो हुन्थ्यो भन्दाखेरि यो जेड एक्सिस, एक्स एक्सिस र why axis तिनवटैलाई काटेर पास भएको एउटा प्लेन थियो, इन्क्लाइन प्लेन थियो होइन। त्यो कुरा हामीले देखिसकेका छ र हामीले फिगर बनाउँदाखेरि त्यहाँ ट्रायङ्गुलर खालको फिगर आउँछ भनेर पनि मैले तपाईँलाई देखाएको थिएँ। अब त्यो कसरी आएको त भन्दाखेरि हेर्नु त, एक्स एक्सिसमा वाइ र जेडको भ्यालु 0 हुन्छ, वाइ र जेडलाई 0 हाल्नुभयो भने एक्स भनेको कति आउँछ, ए भनेर आउँछ। भनेपछि यो पोइन्ट भनेको ए कमा 0 कमा 0 भयो, यो पोइन्ट त्यसै गरी 0 कमा ए कमा 0 भयो, यो पोइन्ट त्यसै गरी 0 कमा 0 कमा ए भयो। अब यो तिनवटा पोइन्टहरूलाई जोडिदिनु भयो भने कस्तो आउँछ, यसलाई जोडिदिनु भयो भने यो एरिया चाहिँ ट्रायङ्गुलर खालको आउँछ, तर यो प्लेन भनेको एकदम इन्क्लाइन प्लेन, कन्टिन्युस प्लेन हो भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई बुझाइसकेको छ है। अब यहाँ हेर्नु त, यो ओरिजिन भयो, यहाँनिर एक्स कहाँदेखि कहाँसम्म भेराइज हुन्छ, यक्स भनेको हेर्नुभयो भने जस्तै यहाँनिर एउटा स्ट्रिप यस्तो लिनुभयो भने यो यस्तो खालको स्ट्रिप लिनुहोस् ल। फर्स्टमा मैले एक्स why प्लेनको लागि मात्र भन्दैछु है, मैले हाइलाइट गरेर पनि देखाउँछु। अहिले हामी भर्टिकल जेडको कुरा गरेको छैन, अहिले हामी एक्स why प्लेनको मात्र कुरा गर्दैछौँ है, यो तलको प्लेनको मात्र कुरा गर्दैछौँ। अघि चाहिँ रेक्टेङ्गुलर भएको कारणले गर्दाखेरि हेर्नु त, तल अघि रेक्टेङ्गुलर थियो। रेक्टेङ्गुलर भएको कारणले गर्दाखेरि चाहिँ एक्स भनेको 0देखि 2सम्म, वाइ भनेको 0देखि 2सम्म भनेको थियो। तर अहिले यहाँ रेक्टेङ्गुलर छैन। रेक्टेङ्गुलर नभइसकेपछि एक्स चाहिँ 0देखि एक्स इक्वल्स टु एसम्म भेराइ गरो, ठिक छ। एक्स चाहिँ यो 0देखि एसम्म भेराइ गरो भने तर यो वाइ त हेर्नु त, वाइ भनेको त why equals to 0देखि यो लाइनसम्म भेरिएसन भएको छ। यो लाइनको इक्वेसन के हुन्छ? एक्स र वाइ प्लेनमा बनेको छ र इन्टरसेप्ट ए र ए छ भने x plus y equals to a हुन्छ। भनेपछि वाइ कहाँदेखि कहाँसम्म भेराइ हुने रहेछ? वाइ भनेको चाहिँ y equals to 0 to y equals to a minus एक्ससम्म variation हुने रहेछ। त्यसै गरी अब भर्टिकल हेर्नु पर्यो, होइन? हामीले ट्रिपल इन्टिग्रल भन्दैछौँ भने भर्टिकल स्ट्रिप पनि हेर्नु पर्यो। यो भर्टिकल्ली हेर्दाखेरि कहाँदेखि कहाँसम्म भएको हुन्छ? जेड भनेको चाहिँ z equals to 0 to z equals to, यहाँ त यो प्लेनदेखि आएर यो ट्रायङ्गुलर प्लेनलाई छोएको हुन्छ। यो ट्रायङ्गुलर प्लेनको के हो त equation? X plus y plus z equals to 1। यहाँबाट जेड भनेको के लेख्न सकिन्छ? 1 minus x minus y भनेपछि, सरी, वान छैन होइन, यहाँ ए छ। यो चाहिँ a minus x minus y है। यो भनेको चाहिँ हामीले कन्सेप्टबाट बुझ्यौँ। अब सर्टकट ट्रिक। सर्टकट ट्रिक कसरी गर्ने त भन्दाखेरि हामीसँग प्लेन छ। सुरुमा तपाईँहरूलाई सर्टकट ट्रिकको लागि यति कन्डिसन चाहिँ दिएको हुनु पर्यो है। फेरि यो पनि दिएको हुनसक्छ अथवा यो पनि दिएको हुनसक्छ, यो सेकेन्ड कन्डिसन पनि दिएको हुनसक्छ। अक्टेन्ट भन्नु, यो तिनवटा भन्नु लगभग एउटै कुरो हो है। यति दिएको छ भने चाहिँ सर्टकट ट्रिक लगाउन सकिन्छ जुनसुकै क्वेसनमा पनि है। अहिले चाहिँ x plus y plus z equals to a भनेको छ, यसमा सर्टकट ट्रिक लगाउँ। हेर्नु ल, सबैभन्दा सुरुमा जेड इक्वल्स टु 0 गर्ने जहिले पनि है। टु जेड इक्वल्स टु, अब हेर्नु त, यसलाई सुरुमा के गर्ने? जेडलाई एक्लै राख्नुभयो भने a minus x minus y भयो। अब जेडको काम सक्यो, जेडलाई मेटाइदिने। हेर्नु है, सर्टकट ट्रिक बनाउन सिकाउँदैछु म। जेडलाई मेटाइदिने। अब वाइ भनेको why equals to 0, जहिले पनि जिरोबाटै सुरु गर्ने। टु why equals to वाइलाई एक्लै राख्नुभयो भने ए माइनस एक्स है। अब वाइको काम सक्यो, वाइलाई मेटाइदिनुहोस्। X equals to 0 to x equals to के बाँकी छ? ए। यसरी गर्नुभयो भने यो चाहिँ सर्टकट ट्रिक हुन्छ है। हेर्नु त, जेडको र यसको लिमिट हामीलाई चाहिएको यति नै त थियो, होइन? हाम्रो लिमिट यति नै आयो भनेपछि सर्टकट ट्रिकबाट गर्नुभयो भने चाहिँ इक्जाममा सजिलो हुन्छ। कति बेला युज गर्ने त भन्दाखेरि जति बेला यो तिनवटा कन्डिसन मध्ये केही भनिदिएको छ क्या तपाईँलाई, यति तिनवटा मध्ये कुनै एउटा भनेको छ भने चाहिँ तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। ल, अब लिमिट राखिदिने, एन्सर निकालिदिने। ल, लिमिट भनेको यक्स इक्वल्स टु 0देखि ए, why equals to 0देखि A minus x र जेड इक्वल्स टु 0देखि a minus x minus y। हामीसँग फङ्सन कति छ? यक्स स्क्वायर मात्र रहेछ, होइन? यक्स स्क्वायर रहेछ। अब यहाँ जेड छ भने डिजेड अनि डिवाई अनि डिएक्स भयो। ल, अब यस पछाडि त हामीले इन्टिग्रेट गर्नु त हो। यक्स इक्वल्स टु 0देखि ए, why equals to 0देखि A minus x. अब with respect to d, sorry, z गर्दैछौँ भने एक्स स्क्वायर कन्सटेन्ट हुन्छ, होइन? एक्स स्क्वायर कन्सटेन्ट भयो। डिजेडको कति हुन्छ त? जेड नै हुने भयो। त्यस पछाडि यसको लिमिट भनेको जेड इक्वल्स टु 0देखि ए माइनस एक्स माइनस वाइसम्म छ, डिवाई डिएक्स जस्ताको तस्तै। ल, अब यस पछाडि यक्स इक्वल्स टु 0देखि ए, why equals to 0देखि a minus x, x square जस्ताको तस्तै, यो a minus x minus y dy dz। अब यो जिरो हाल्नुभयो भने त जिरो नै हुन्छ, त्यही भएर मैले लेखिनँ है। अब एक्स स्क्वायर मल्टिप्लाई गरिदिनुहोस् भित्र। यहाँ जस्ताको तस्तै लेख्नु यो सुरुको दुईटा इन्टिग्रल्स। ल, यो भनेको ax square minus x cube minus x square y dy dz हुने भयो। अब विथ रेस्पेक्ट टु why गऱ्यौँ। यक्स इक्वल्स टु 0देखि ए, why equals to 0देखि A minus x. यो भनेको ax cube by three, sorry, यस्तो होइन है, विथ रेस्पेक्ट टु एक्स गरेको होइन नि, होइन? विथ रेस्पेक्ट टु why गर्दैछौँ भनेपछि ax square y minus x cube y minus x square y square by two चाहिँ हुने भयो है, किनकि विथ रेस्पेक्ट टु why हो। Why equals to 0देखि ए माइनस एक्ससम्म हामीले गर्न सक्छौँ। त्यसै गरी X equals to जिरोदेखि ए भयो। सर, यहाँनिर हामीले इन्टिग्रेट गरिसकेपछि यो लिमिट लेख्नु परेन है, यहाँ अलिकति मिस्टेक भएछ। ल हेर्नु त, यो कति हुन्छ? ए एक्स स्क्वायर भयो, वाइको ठाउँमा ए माइनस एक्स राख्ने, माइनस एक्स क्युब, यहाँ ए माइनस एक्स राख्ने, माइनस अब एक्स स्क्वायर बाई टू अगाडि लेख्नुहोस्, वाइ स्क्वायर भनेको ए माइनस एक्सको होल स्क्वायर। अब यो जिरो राख्नुभयो भने यो पनि जिरो हुन्छ, यो पनि जिरो हुन्छ, यो पनि जिरो हुन्छ, नराखे भइहाल्यो है। विथ रेस्पेक्ट टु डिएक्स गर्ने। अब एकपल्ट भित्र सबैलाई एक्सपान्ड गरौँ है। अब भित्र सबैलाई एक्सपान्ड गर्ने, यो भनेको a square x square minus ax cube minus ax cube plus एक्सको power four minus x square by two छ होइन। सुरुमा यो ए माइनस एक्सको होल स्क्वायर कति हुन्छ यहाँ लेखौँ त, a square minus two ax plus x square। अब यो एक्स स्क्वायर बाई टूले मल्टिप्लाई गर्ने, एक्स स्क्वायर बाई टूले मल्टिप्लाई गर्नुभयो भने एक्स स्क्वायर ए स्क्वायर भयो, माइनस यो टू ए एक्स क्युब भयो र यो टू र टू काटिन्छ भनेपछि एएक्स क्युब भयो। यहाँ माइनस छ, यहाँ माइनस छ है, यहाँलाई यो प्लस हुने भयो है, यहाँ माइनस रहेछ, माइनस माइनस प्लस हुने भयो, minus plus minus x cube by कति हुन्छ सर, एक्सको पावर फोर बाई टू हुने भयो। ल डिएक्स। अब यस पछाडि with respect to x integrate गरिदिने, इक्वल्स टु, अब यहाँ हेर्नु त, यहाँ कुनै काटिने छ भने एकपल्ट काटेर हेरौँ ल। यो र यो काटिने रहेछ, अरू पनि सल्भेबल फर्ममा रहेछ है। अलिकति यसलाई जोड घटाउ गरौँ त। A square x square minus a square x square by two भनेको a square x square by two आउने भयो। अब त्यस पछाडि यहाँ हेर्नुभयो भने यो जस्ताको तस्तै माइनस एएक्स क्युब, त्यस पछाडि यसलाई र यसलाई सल्भ गर्नुभयो भने कति आउने रहेछ, प्लस एक्सको पावर फोर बाई टू आउने रहेछ, डिएक्स भयो। ल अब चाहिँ हामी यसलाई इन्टिग्रेट गरौँ। A square by two x cube by three minus a एक्सको power four by four plus one by two एक्सको power five by five हुने भयो जिरोदेखि एसम्म। अब एक्सको ठाउँमा ए राखिदिनुहोस्, a square by two into a cube by three minus a into ए को power four by four plus one by two ए को पावर फाइभ बाई फाइभ भयो। यो भनेको ए को power five by six minus ए को power five by four plus ए को पावर फाइभ बाई टेन भयो है। जस्ट मल्टिप्लाई मात्र गरेको, अरू केही पनि गरेको छैन। ए को पावर फाइभ बाई सिक्स माइनस ए को पावर फाइभ बाई फोर प्लस ए को पावर फाइभ बाई टेन भयो होइन। ल अब यसलाई सल्भ गर्नुभयो भने यसको फाइनल एन्सर चाहिँ आउँछ ए को पावर फाइभ बाई सिक्सटी भनेर आउँछ है। यो चाहिँ हाम्रो फाइनल एन्सर भयो। ल यो क्वेसन पनि तपाईँहरूलाई सोधिसकेकै क्वेसन हो, ध्यान दिएर हेर्नुहोस्। ल अब यो गर्न लागेको क्वेसन नम्बर 3 पनि इम्पोर्टेन्ट क्वेसन छ। यो क्वेसन पनि पहिले सोधिसकेकै क्वेसन हो र फेरि पनि सोध्न सक्छ। Evaluate triple integral dv, direct dx dy dz भनेर लेखौँ। डिभी भनेको पनि एउटै कुरो हो। Over the region bounded by, यहाँ कुनै पनि फङ्सन छैन है, यहाँ 1 छ भनेर बुझ्दै पनि भयो। Bounded by the planes x equals to 0, y equals to 0, z equals to 0, y equals to 8 and cylinder x square plus z square equals to 9 है। अब यसमा तपाईहरुले डाइरेक्ट सर्टकट ट्रिक चाहिँ युज गर्न पाउनुहुन्न, किन भन्दाखेरि यहाँनिर y equals to 8 भनेर पनि दिएको छ है। यहाँ x equals to 0, y equals to 0, z equals to 0 भनेर देख्ने बित्तिकै अब यहाँबाट चाहिँ सर्टकट युज गर्छु भन्ने होइन। यहाँ अझै y equals to 8 भनेर पनि दिएको छ होइन। अब यो y equals to 8 आउने बित्तिकै त्यो सर्टकट ट्रिक चाहिँ हुँदैन है। यो यति चाहिँ आउनु पर्यो, अथवा तपाईहरुलाई के भनेको छ त कोअर्डिनेट प्लेन्स अनि एउटा इक्वेसन, त्यतिखेर मात्र तपाईहरुले सर्टकट ट्रिक चाहिँ युज गर्न सक्नुहुन्छ है। अरू बेला चाहिँ युज गर्ने होइन, कहिले पनि युज गर्ने होइन अरू बेला। ल अब यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त, ग्राफ बनाएर हेर्नुपर्छ है। सबैभन्दा सुरुमा एक्सिस बनाउनुहोस्। यो भनेको एक्स एक्सिस, यो भनेको why axis र यो भनेको जेड एक्सिस भयो। अब अघि तपाईहरुले ग्राफ देखिसक्नुभयो 3D मा, x square plus z square equals to 9। यो भनेको के हो त? सिलिन्डर हो हैन। यो भनेको चाहिँ सिलिन्डर हो। सिलिन्डरको ग्राफ कस्तो यो कस्तो खालको ग्राफ बन्थ्यो भन्ने कुरा पनि तपाईहरुलाई थाहा छँदैछ। यसको ग्राफ भनेको चाहिँ यक्स जेड प्लेनमा चाहिँ सर्कल बन्छ अनि त्यस पछाडि त्यसलाई हामीले वाइतिर तन्काउने भनेको थिएँ हैन। हेर्नु त, x square plus z square equals to 9 भनेको के हो त? एक्स जेड प्लेनमा सर्कल बन्छ। अहिले यहाँनिर यो हामीले फर्स्ट अक्टेन्ट मात्र हेर्दैछौँ, त्यही भएर सर्कलको मैले एउटा क्वाड्रेन्ट मात्र बनाएँ। अनि यसलाई के गर्ने त? यो वाइ एक्सिसमा तन्काउने। तन्काउँदा कस्तो बन्छ त? तन्काउँदाखेरि चाहिँ यस्तो खालको बन्ने भयो है, यस्तो खालको सिलिन्डर बन्ने भयो। ल, यो चाहिँ एउटा अक्टेन्ट मात्र भयो है, चार भागको एक भाग हो यो चाहिँ। यो चाहिँ चार भागको एक भाग भनेर बुझ्नुहोस्। ल, यस्तो खालको सिलिन्डर आयो। अब यसको हामी सुरुमा कोअर्डिनेटहरू लेखौँ, कहाँनिर कति हुन्छ भनेर। X equals to 0, y equals to 0, z equals to 0 भनेको के हो? X equals to 0 भनेको चाहिँ यो z y plane, y equals to 0 भनेको एक्स जेड प्लेन हैन। त्यसै गरी z equals to 0 भनेको एक्स why plain हैन। यो बाउन्ड्रीहरू थाहा भयो। अब y equals to 8 भनेको छ, यो पोइन्ट भनेको कति रहेछ त? 0, 8, 0 रहेछ हैन। अब यो पोइन्ट भनेको कति हुन्छ होला? हेर्नु त, x square plus z square equals to 9। X एक्सिसमा y र z जहिले पनि 0 हुन्छ। यहाँनिर जेडलाई 0 हाल्नु भयो भने x कति आउँछ? 3 आउँछ। भनेपछि x भनेको यो 3, 0, 0। अरू दुईटा 0 किन भए भन्दाखेरि x एक्सिसमा x बाहेक अरू सबै 0 हुन्छ। त्यसै गरी यो पोइन्ट कति आउला? यो पोइन्टमा x र y 0 हुन्छ, z को भ्यालु मात्र हुने हो। भनेपछि x को ठाउँमा 0 राखिदिनु भयो भने y कति, x को ठाउँमा 0 राखिदिनु भयो भने z कति आउँछ त? 3 आउँछ। भनेपछि यो 0, 0, 3 भयो। अब यहाँनिर हेर्नुभयो भने सबैभन्दा सुरुमा हामी x र y को लिमिट हेर्छौँ। X र y को लिमिट कसरी थाहा हुन्छ? यो भनेको xy प्लेनमा हेर्नु पर्यो। अघिदेखि मैले हाइलाइट गरेर देखाउँदैछु तपाईहरुलाई हैन। सबैभन्दा सुरुमा के गर्नु पर्यो? सबैभन्दा तलको प्लेन हेर्नु पर्यो। यो तलको प्लेन भनेको कस्तो खालको छ? रेक्टेङ्गुलर छ। रेक्टेङ्गुलर भइसकेपछि x कहाँदेखि कहाँसम्म भेरिएसन गर्छ? x equals to 0 है, x equals to यो 0 देखि x equals to 3 सम्म भेरिएसन गर्छ। Y कहाँदेखि कहाँसम्म गर्छ? रेक्टेङ्गल हो भने 0 देखि 8 भनेर लेख्न सकिन्छ। Y equals to 0 to y equals to 8। त्यसै गरी अब माथि कहाँदेखि कहाँसम्म भेराइ गर्छ है? यहाँ तलदेखि यहाँसम्म भेराइ गर्छ। यो तल भनेको कुन हो त? Z equals to 0 देखि z equals to यो माथिको भनेको त यो सिलिन्डर हो। सिलिन्डर भनेको x square plus z square equals to 9 र z भनेको root under 9 minus x square हो। भनेपछि z equals to root under 9 minus x स्क्वायरसम्म जाने रहेछ। यहाँनिर हामीले के गर्यौँ त? तीनवटै लिमिटहरू चाहिँ लेखिसक्यौँ है। अब यसलाई हामीले इन्टिग्रेसनमा राख्ने हो अनि एन्सर निकाल्ने। ल, x equals to 0 देखि 3 सम्म गयो, y equals to 0 देखि 8 सम्म गयो र z equals to 0 देखि root under 9 minus x स्क्वायरसम्म गयो। यहाँनिर के लेख्ने पर्यो? सबैभन्दा सुरुमा हामीसँग फङ्सन 1 मात्र छ, यसलाई नलेखे पनि भयो। Dz dy dx भनेर छ है। ल, अब यसलाई सल्भ गरिदिनुहोस्। इन्टिग्रेसन x equals to 0 देखि 3, y equals to 0 देखि 8। अब विथ रेस्पेक्ट टु z गरिँदैछ भनेपछि यहाँनिर z लेख्ने र यसको limit z equals to 0 root under 9 minus x square dy dx हुने भयो। Equals to integration x equals to 0 देखि 3, integration y equals to 0 देखि 8 र z को ठाउँमा कति लेख्ने? Root under 9 minus x square dy dx भनेर लेख्ने है। ल, अब त्यस पछाडि next step x equals to 0 देखि 3 भयो। अब विथ रेस्पेक्ट टु y गर्दैछौँ भनेपछि यो त पुरै कन्स्टेन्ट हुने भयो, यसलाई केही गर्नै परेन। Root under 9 minus x square। अब dy को डेरिभेटिभ भनेको इन्टिग्रेसन भनेको y हुन्छ। y equals to 0 देखि 8 सम्म भेरिएसन भएको छ, इन्टु dx भयो। X equals to 0 देखि 3। अब यो हेर्नु त 8 माइनस 0 हुन्छ, यो भनेको 8 नै भयो, अगाडि 8 लेखेँ मैले।
9 minus x square dx। अब यसलाई हेर्नु भने एट कन्सटेन्ट अगाडि लेख्नुहोस्, यक्स इक्वल्स टु जिरोदेखि थ्री रुट अन्डर यो नाइनलाई हामीले के लेख्न सकिन्छ? Three square minus x square भनेर लेख्न सकिन्छ इन्टु डिएक्स है। अब यो हिजोको क्लासमा पनि हामीले एउटा फर्मुला लेखेको थियौँ। यसको फर्मुला के थियो त भन्दाखेरि, ल यो नोट भनेर लेख्नुहोस्, फर्मुला हो integration root under a square minus x square dx equals to, यसको फर्मुला हामीसँग के छ? X by two root under a square minus x square plus a square by two sine inverse x by a भनेर चाहिँ हामीसँग यसको फर्मुला छ है। Sine inverse x by a भनेर फर्मुला छ। अब यही फर्मुलामा चाहिँ हामीले यसलाई लग्नु पर्यो है। ल यो भनेको चाहिँ एउटा सिम्पल नोट भनेर लेख्नुहोस् कतै। इक्वल्स टु एट, यहाँनिर एक्स बाई टू भनेको छ भने x by two root under a square minus x square भनेको नाइन माइनस एक्स स्क्वायर भयो, प्लस ए स्क्वायर भनेको नाइन भयो by two sine inverse x by a भनेको एक्स बाई थ्री भयो। यसको लिमिट भनेको जिरोदेखि थ्रीसम्म छ। अब यहाँबाट हेर्नुभयो भने अझ एट एक्स बाई टू, यहाँ हेर्नु त सुरुमा थ्री हालौँ है। थ्री हाल्नुभयो भने यहाँ थ्री थ्री चाहिँ नाइन हुन्छ, नाइन माइनस नाइन जिरो होइन, प्लस नाइन बाई टू, यहाँनिर एक्सको भ्यालु थ्री हाल्नुभयो भने three by three one, sine inverse one भनेको कति हुन्छ त? पाई बाई टू हुन्छ। अब माइनस जिरो हाल्नुभयो भने यो टर्म जिरो भइहाल्यो, माइनस होइन, अब एक्सको ठाउँमा जिरो हाल्नुभयो भने कति हुन्छ? Zero by three zero, sine inverse zero भनेको जिरो नै आउने भयो। भनेपछि eight into nine pi by four, यो गर्दाखेरि एट्टिन पाई भनेर चाहिँ हाम्रो फाइनल एन्सर आयो है। ल यो ट्रिपल इन्टिग्रलको बेसिक कन्सेप्टदेखि लिएर इक्जाममा सोध्न सक्ने क्वेसनहरू चाहिँ हामीले प्र्याक्टिस गर्यौँ र कुनै कुनै ग्राफहरूलाई थ्री डी भिजुअलाइजेसन गर्ने प्रयास पनि गर्यौँ। भोलि हामी नेक्स्ट टपिकमा चाहिँ हामी सिलिन्ड्रिकल एन्ड स्फेरिकल कोअर्डिनेट पढ्छौँ र डिरिच्लेट इन्टिग्रल पनि नेक्स्ट टपिकमा चाहिँ पढ्छौँ। अनि यसबाट मैले तपाईँहरूलाई होइन गराउन बाँकी नै छ, भोल्युम निकाल्न बाँकी छ, एरिया निकाल्न बाँकी नै छ क्वेसनहरू। हामी चाहिँ यो application of double and triple इन्टिग्रलमा पढ्छौँ। अहिले ट्रिपल इन्टिग्रलमा किन इक्जाममा सोधेको एक दुईवटा क्वेसनहरू आएन यहाँनिर भन्ने लाग्छ भने त्यो क्वेसनहरू चाहिँ हाम्रो application of double and triple इन्टिग्रलमा आउँछ भनेर मैले तपाईँहरूलाई भन्न चाहेँ है त। ल यो भिडियोमा यति नै।